नमस्कार है। आज फेरि है भाजपा जिल्ला समितिको प्रवक्ताको हैसियतमा म तपाईँहरू समक्ष उपस्थित छु। विशेष कारण के थियो भनेदेखि अहिले यही अब चर्चामा रहेको इन्टरलोक्युटरको विषय लिएर म तपाईँहरू समक्ष आइरहेको छु। इन्टरलोक्युटर अहिले हिजो अस्ति आउनुभएको थियो अनि कतिपय राजनैतिक पार्टी, सङ्घ संस्थाहरूले उहाँ कहाँ आफ्नो आफ्नो डकुमेन्टेसन होइन, आफ्नो प्रेजेन्टेसन राख्नुभयो, मेमोरेन्डमहरू चढाउनु भयो। अनि यसमा म थप जानकारी के दिन चाहन्छु भनेदेखि अब इन्टरलोक्युटर किन भन्ने कुराहरू निस्केको थियो अहिले। अनि इन्टरलोक्युटरको जुन परिभाषा छ, डेफिनेसनलाई नै ट्विस्ट गरेर एउटा ब्रोकरको संज्ञा पनि दिएको हामीले चाल पाएको थियौँ, जो चाहिँ एकदमै अब खेदपूर्ण बयान थियो कतिजनाको। किनभने वेबस्टर डिक्सनरीमा हेर्ने कुराहरू पनि निक्लेको थिएन। वेबस्टर डिक्सनरीमा कहिले पनि इन्टरलोक्युटरलाई एउटा ब्रोकरको रूपमा हेरेको थिएन होइन। अनि ब्रोकरको डिफरेन्स के हो त्यो आफैले निकाल्नु पर्ने हो। हाम्रो त अब कागले कान लग्यो भने त कुदिहाल्ने खालको प्रवृत्ति भएको जाति रहेछौँ हामी। एउटा आइपिएस अफिसर होइन, बिएसएफको डिजीको ओहदामा बस्नुभएका अनि देशका सुरक्षाका नेसनल सेक्युरिटी एडभाइजरी बोर्डमा उहाँ डिप्युटी एनएसए एडभाइजर रहनु भइसकेका व्यक्तिलाई आज ब्रोकरको या दलालको संज्ञा दिँदा एकदमै बेकारको कुरा लाग्यो हामीलाई त। उहाँकै कानमा पुग्यो भने कस्तो लाग्छ होला कि यहाँको मानसिकता, यहाँको क्षेत्रीय पार्टीहरूमा मानसिकता कस्तो छ भन्ने उहाँलाई कस्तो लाग्छ होला त्यो विषयमा लिएर होइन। इन्टरलोक्युटरको आवश्यकता किन? अब उहाँ अब कतिपय यो प्रश्न गर्नेहरूले यो जान्नु जरुरी छ कि हेर्नुहोस्, यो हाम्रो जुन छुट्टै राज्यको माग भन्छौँ होइन, अहिले पिपिएसको कुराहरू पनि गरिन्छ, यो 1907देखि लिएर आएको कुरा हो। अब 1907देखि हिलम्यानको एसोसिएसनकोबाट त्यो डकुमेन्टेसनहरू बुझाएको समयदेखि नै आजसम्म हामीले हाम्रो मुद्दा किन हासिल गर्नु सकेनौँ होइन, यसमा उपलब्धि किन छैन भन्ने हामीले गौर गर्नुपर्ने विषय हो। 1907देखि यता के के बदलाव आयो यो हामीलाई जरुरी छ। त्यो पछि पनि थुप्रो मेमोरेन्डमहरू चढिएको थियो होइन, चढाएको थियो। 50को दशकमा पनि चढाएको थियो, प्रान्त परिषदहरूले 80को दशकमा पनि चढाएकै हो। अनि 86को आन्दोलनहरू भएको, 2007को आन्दोलन भएको हामी सबैलाई थाहा भएकै कुरा हो। त्यहाँदेखि के के चेन्जेस आयो त्यो हेर्नु हामीले जरुरी छ। यसमा लजिकल बेसिस के छ होइन, तर्कसङ्गत आधारहरू के छ हामीले जान्न जरुरी छ। इन्टरलोक्युटरको आउनुको एउटा कारण यो पनि बन्दछ कि अहिलेको घडीको कन्टेम्पोररी पोलिटिकल रियालिटिज के छ, समसामयिक राजनैतिक यथार्थ कस्तो छ, यो जान्नु पनि जरुरी छ। किनभने विगतको दिनहरूमा कति पार्टीहरूले उहाँहरू डोमिनेन्ट पार्टी रहेको थियो, जस्तै जिएनएलएफ 80-90 दशकमा उहाँहरू एकदम डोमिनेन्ट पार्टी हुन गर्थे। त्यसै गरी होइन 2007देखि गोजमुमो पार्टी एउटा डोमिनेन्ट पार्टी थियो हाम्रो पहाडको, उहाँ यही पार्टीले आवाज बुलन्द गर्ने गर्थे अनि सबैको माग त्यही थियो, एउटा छुट्टै राज्य गोर्खाल्यान्ड। अब यहाँनिर हामी कहाँ चुक्यौँ यो जान्नु जरुरी थियो। अब 86को कुरा गऱ्यो भने 88मा आएर डिजेसी अकर्ड साइन भयो। अब त्यो अकर्ड साइन हुँदा जिएनएलएफ पार्टीले राष्ट्रिय हितको लागि गोर्खाल्यान्ड माग ड्रप गरेको हामी सबैलाई थाहा भएकै कुरा हो। तथापि यो 2007देखि आएको आन्दोलनमा गोर्खाल्यान्डको शब्द ड्रप भएन, तर पनि अर्को एउटा काउन्सिल डिजिएचसी जस्तै हामीले जिटिए थापेको थियौँ। र अहिले घरि चाहिँ अब राजनैतिक समीकरण यस्तो बदलिएको छ कि यहाँको डोमिनेन्ट पार्टी भनौँ या डोमिनेन्ट नभने पनि म्यान्डेट भएको पार्टी बिजिपिएम पार्टी जो चाहिँ अहिले क्षेत्रीय सरकार जिटिएमा सत्तासीन छ, उहाँहरूको के टेक छ, यहाँ समीकरण बदलेको छ। अब उहाँहरूले के टेक राख्नुहुन्छ, किन उहाँहरू यो जिक्सा पजलमा उहाँहरू मेन पिस हो। अब उहाँहरूको के टेक छ त्यो जान्नु जरुरी छ नि। अब हामी छुट्टै राज्य भनौँ या पर्मानेन्ट पोलिटिकल सोल्युसन भनौँ, चाहने पक्षकोहरूले त आफ्नो आफ्नो विचार पोख्यौँ उहाँहरूसँग, तर रह्यो अब यहाँको म्यान्डेट भएको पार्टी, उहाँको के छ यसमा भन्ने कुरा उहाँहरूले पनि त कुरा राख्नु पर्यो। अब त्यति सजिलो कहाँ छ कि एउटा राज्य बनिनुको लागि पोलिटिकल will खालि भएर हुँदैन। पोलिटिकल विलमा कतिपय जटिलताहरू छ, म यसको बारेमा तपाईँहरूलाई साझा गर्न चाहन्छु। तर हामीले यो लजिकल्ली हेऱ्यो, सिक्वेन्स हेऱ्यौँ, क्रोनोलोजी हेऱ्यौँ भने हरेक आन्दोलन कहाँ पुग्छ भनेदेखि यसको समाधान चाहिँ टेबलमै हुने गर्छ, संवादद्वारा, डायलगबाट नै यसको समाधान हुने गर्छ भन्ने सबैले मानिलिई आएको छ। नत्र भए हिंसात्मक आन्दोलन गरेर पनि उपलब्धि केही हुँदैन भनेर हामीले यो थाहा पाइसकेको छौँ। ओपन भएको छ यसपालि। अनि अब अघि मैले भनेको रियालिटिज बदलेको छ, अहिले राजनीतिक समीकरण बदलेको कारणले गर्दा यसपालि इन्टरलोक्युटरसँग यो इन्गेजमेन्ट हुनु एकदमै जरुरी छ, एकदम पोजिटिभ इन्गेजमेन्ट हुनु जरुरी छ। 2007देखि कोही लिएर हामीले हिँड्यौँ हेऱ्यौँ भने कतिवटा ट्राइपार्टाइट मिटिङहरू भयो, 11वटा भनेर हामीलाई थाहा भएको कुरा हो, सरी 11वटा ट्राइपार्टाइट मिटिङ एउटा त्यति बेला 99% म्यान्डेट बटुलेको पार्टी गोजामुमोले के हासिल गर्यो भन्दा एउटा काउन्सिलमा आएर हामी ठोक्यौँ। अब काउन्सिल जिटिए जुन दिएको थियो बडी, अटोनोमस बडी, के आधारमा दिएको थियो? यो त एउटा इन्टरिम सेटअप भनेर दिएको थियो कि अहिले नै स्टेटहुड पाउनु सक्दैन, अनि यो बडी, यो काउन्सिललाई यहाँको क्षेत्रीयवासीहरूले राम्ररी चलाएर हेर्नु, त्यसपछि यहाँनिर लेजिस्लेटिभ पावर होइन, कानुन बनाउने पावरदेखि लिएर यसको एम्पावरमेन्ट हुन्छ, यसलाई सशक्त बनाउनु सकिन्छ भन्ने कन्डिसनमा हामीले पाएको हो। अब यसको के गर्नु पर्थ्यो अन्त यो 5 वर्ष चलेपछि केन्द्र सरकारलाई भन्नुपर्ने हो नि त, हामीले 5 वर्ष चलाइसक्यौँ तर यस्तो यस्तो समस्या छ यहाँनिर, हाम्रो आकाङ्क्षा, क्षेत्रीय आकाङ्क्षा पूर्ति हुनु सकेन भन्नु सक्नुपर्ने, तर अभाग्यवश त्यो हुनु सकेन। 2017को आन्दोलनले हामीलाई लपेटिहाल्यो। त्यहाँदेखि अलिअलि रहेको त्यो झिर्नो आँसु स्टेटहुडको तर्फ, छुट्टै राज्यको तर्फ बढाएको कदम पनि हाम्रो यहीँनिर आएर रोकियो। अब यसको मूल जिम्मेवारी अब कसलाई जान्छ, कसले यसको जिम्मेवारी लिने भन्दा यो क्षेत्रीय जुन पार्टी छ, जसले यो क्षेत्रीय सरकार चलाइरहेको छ, उहाँहरूलाई ठुलो यो दायित्व आएको छ कि हो हामीले यो 2007देखि यता आएको जुन बडी थियो त्यसलाई हामीले राम्रोसँगले चलायौँ या राम्रोसँगले चलाएन त्यो भन्नु सक्नुपर्ने कुरा हो। तर त्यस्तो भएको छैन र उहाँहरूले नै एक प्रकारको खिल्ली उडाउँदै इन्टरलोक्युटरको जरुरी छैन यहाँनिर, या जेरक्स पेपरमा लेखेर दिँदा पनि हुन्छ, जेरक्स त्यो गोर्खाल्यान्डको प्रपोजल जुन जिटिए सभामा पास भएको थियो त्यो जेरक्स गरेर दिँदा हुन्छ या इमेल गरेर दिन्छ भन्नेसम्म उहाँहरूले एकदमै यो यसलाई एकदम खिल्लीपूर्ण होइन, एकदमै होच्याएर गोर्खाल्यान्ड जस्तो पवित्र शब्दलाई उहाँहरूले होच्याएर कुरा गरेको जस्तो हामीलाई लाग्यो। अनि अब उहाँहरूले त्यस्तो हल्का कसरी लिनु हुँदैछ, उहाँहरूलाई किन यो गोर्खाल्यान्ड चाहिँ एउटा फर्मेलिटी जस्तो बनाइरहेको छ? किनभने एउटा राज्य प्राप्ति गर्नुको लागि कतिको सङ्घर्ष गर्नुपर्छ त्यो हामी सबैले इतिहास पल्टाएर हेर्नै पर्छ। अब हाम्रो समस्याहरू के छ, हाम्रो कमजोरीहरू के छ त्यो हामीले बुझ्नु जरुरी छैन त। हामी भावनामा खालि आएर लड्दा हामीले पाउँदैनौँ भनेर त अब थाहा भइसकेको कुरा हो। अनि हामीले यसको समाधानको तर्फ जानुपर्ने हो। आजको घडीमा इन्टरलोक्युटरलाई पनि यो सबै सम्झाउनु पर्ने कुरा हो। हामी सबैले नसक्ला अरे, कति छोडिएका छन्, अब छोडिएका राजनीतिक पार्टीहरूले या सङ्घ संस्थाहरूले पनि यो विषयमा चाहिँ उहाँहरूले पनि इन्टरलोक्युटरलाई बुझाउनु सक्नुपर्छ, उहाँहरूले पनि आफ्नो आफ्नो ओपिनियन राख्नु सक्नुपर्छ। अब हाम्रो समस्या के छ, सबैलाई थाहा भएको कुरा तर सबैले अनदेखा गर्ने गर्छन्। उदाहरण म तपाईँहरूलाई दिन्छु, हाम्रो त्यस समय होइन, त्यस्ता हिलमेन एसोसिएसनले जब आफ्नो मेमोरन्डमहरू चढाउनु थाल्यो, त्यति बेला उहाँहरूले के केमा ध्यान दिनुभएको छ त्यो एउटा तपाईँहरूलाई म साझा गर्नु चाहन्छु। जस्तै जब यो 1935मा Government of India Act pass हुने समय भएको थियो, त्यति बेला पनि 1934मै नै प्रिसाइसली डेट भन्दा 6 अगस्त 1934 होइन, त्यस बेला उहाँहरूले पठाएको जुन मेमोरेन्डम छ Secretary of State of India Samuel Hoare उहाँलाई पठाउनु भएको थियो। Secretary of State of India भन्ने बहुत पावरफुल पोस्टमा रहेको अफिस हो, जसले चाहिँ इन्डिया यता ब्रिटिस इन्डियालाई गभर्न गर्थ्यो। हुनु त यहाँ भाइसरोय बस्थ्यो, तर अब त ब्रिटिस पार्लियामेन्टमा चाहिँ उहाँको जिम्मा थियो, सेक्रेटरी अफ स्टेट एकदमै ठुलो ओहदा होइन। त्यति बेला के लागेको थियो भनेदेखि अब 1935 पछि अलिकति स्वायत्त शासन जस्तै दिएको थियो, यहाँनिर एसेम्ब्लीमा इलेक्सनहरू हुने, डेमोक्रेसी ल्याउँदै थियो, सिकाउँदै थियो ब्रिटिसले हामीलाई डेमोक्रेसी। अन्त त्यति बेला के भएको थियो भने अब भोलिको दिनमा 1935 पछि 1937 लेजिस्लेटिभ एसेम्ब्ली भएको ब्रिटिस इन्डियाभरि, त्यति बेला अब इलेक्सन हुँदा चाहिँ के हुन्छ भनेर उहाँ हिलमेन एसोसिएसनहरूलाई चाहिँ एउटा एप्रिहेन्सन थियो, डर थियो होइन, एउटा सोचाइमा थियो कि भोलिको दिनमा चाहिँ हाम्रो हिलबाट, पहाडबाट, यो क्षेत्रबाट, दार्जिलिङ क्षेत्रबाट चाहिँ हाम्रो एकदमै कम्ती सङ्ख्यामा प्रतिनिधिहरू जाने गर्छ, होपलेस माइनोरिटी भन्दैछ उहाँहरूले, will be in a hopeless minority, हामी एकदमै होपलेस माइनोरिटीमा जान्छौँ भनेर उहाँहरूलाई यो सत्य उहाँहरूलाई थाहा थियो र हाम्रो सेफ गार्ड्स हुनुपर्छ भन्ने हेतु उहाँहरूले मेमोरियल चढाएको थियो। अनि अहिले पनि हामी होपलेस माइनोरिटीमै छौँ, माइक्रोस्कोपिक खालि होइन, होपलेसमै। किनभने अहिले भन्ने गर्छन् कि यो इलेक्सनको टाइममा एउटा स्टन्ट खालि हो, पोलिटिकल गिमिक खालि हो बीजेपीको भन्ने गर्छ। यो कुरामा त्यस्तो आधार छैन, आधारविहीन नै छ यसमा। किनभने बङ्गाल एसेम्ब्लीमा 294 सिटमा 3वटाको लागि खालि उनीहरूले किन यत्रो ठुलो दाउँ हाल्छ? हाम्रो अहिले पनि माइनोरिटी छ, उनीहरूले 3वटा यो एमएलए सिटलाई पनि उहाँहरूले छोडिदियो भने पनि बीजेपीलाई बङ्गालमा आउनु नआउनु उनीहरूलाई केही फरक पर्दैन, त्यो हामीले याद गर्नुपर्छ। तर हाम्रो ऐतिहासिक पृष्ठभूमि यस्तो भएकोले गर्दा कि जसमा बीजेपी पार्टीलाई पनि एउटा अब्लिगेसन छ मेनिफेस्टोमा हालेपछि कि केही दिनुपर्छ भन्ने उहाँहरूको सोच छ। अनि विगत एक दुई हप्ता अघि हामीले कतिपय केन्द्रीय मन्त्रीहरूको मुखवृन्दबाट पनि हामीले सुन्यौँ कि yes BJP party has to do something for the hills भन्ने उहाँहरूले कुरा राख्नुभएको छ। अनि इन्टरलोक्युटरसँग पनि कतिजनाले यसरी बातचित गर्दा इन्टरलोक्युटरले पनि उहाँले भन्नु, म पनि त्यसै आएको होइन, government is serious, government has to do something भनेर मलाई पठाएको होम मिनिस्ट्रीले भनेर उहाँले कुरा गर्नुभयो। यो होपलेस माइनोरिटी हामीले याद गर्नै पर्ने। हामी अहिले पनि माइनोरिटी भएकोले गर्दा हामीले कति काम गर्नु सक्छौँ त्यसमा ध्यान दिनुपर्ने हो। हामीले आफ्नै माइनोरिटीपनको खिल्ली उडाउने यहाँ अहिले समय छैन। नभए यो आइरहेको सुअवसर पनि हामीले उम्काएर जान्छ, यो उम्केर जान्छ। अनि अब समस्या राख्दा अब एउटा सिङ्गो पार्टीले या एउटा संस्थाले खालि यो पहाडको कस्तो अब विभिन्न समस्या छ, अब यो समस्या एउटै सिङ्गो पार्टी संस्थाले राख्न सक्दैन र हामी यही आह्वान गर्दै आएको छौँ कि विभिन्न सङ्घ संस्थाहरूले पनि इन्टरलोक्युटरलाई समस्या आफ्नो राख्नुहोस् ताकि पुरा फुल पिक्चर आओस् केन्द्रीय सरकारको अगाडि कि यहाँनिर कस्तो प्रकारले चाहिँ यहाँनिर यहाँको समस्या समाधान गर्नुपर्ने हो। अब उदाहरण म एउटा दिन्छु। त्यस बेला नै यो जब हिलम्यान एसोसिएसनले उहाँ त्यो समयमा उहाँहरूलाई के लाग्थ्यो, समस्या कस्तो थियो भन्दा फाइनेन्सियल रिसोर्सेसहरूको प्रब्लमहरू उहाँहरूले देखाउनु भएको छ त्यस मेमोरेन्डममा। अनि यो तितो यथार्थ हामीले जान्न एकदमै जरुरी छ। आज हाम्रो आफ्नै कमजोरीको चाहिँ हामीले आफै चाहिँ खिल्ली नउडाउँ, यसको मजाक नउडाउँ भन्ने म यहाँबाट आह्वान पनि गर्छु, निवेदन गर्छु। उहाँहरूले त्यति बेलै एउटा तितो सत्य लेख्नु भएको थियो, त्यो तितो सत्य अहिले पनि लागू छ, जसमा कि उहाँहरूले अब सेपरेट सेटअप, एडमिनिस्ट्रेटिभ त माग्नुभयो, डिमान्ड राख्नुभयो, तर अब त्यो मागेर खालि हुँदैन। अब यहाँको भाइबिलिटी कस्तो छ, हामी as a separate independent setup administrative unit हामी यहाँनिर जिउनु सक्छौँ भन्ने कुरा उहाँहरूले राख्दा उहाँहरूले यसरी राख्नुभयो, as a financial aspect of the proposed area not being self supporting, हामी सेल्फ सपोर्टिङ छैनौँ भनेर उहाँहरूले राख्नुभयो। त्यसकारण उहाँहरूले रिक्वेस्ट गर्नुभयो सेन्ट्रल गभर्मेन्टलाई कि जसरी बोर्डर एरियालाई गभर्मेन्टले एक्स्ट्रा एडिसनल रिसोर्सेस लगाएर डेभलपमेन्ट गर्छ, हामीलाई पनि तपाईँहरूले त्यसरी सहायता गर्नुपर्छ यो बोर्डर स्टेट परेकोले गर्दा, बोर्डर रिजन परेकोले गर्दा भनेर उहाँहरूले एकदम पारदर्शिता ढङ्गमा, एकदम सिन्सियर इमान्दार ढङ्गमा यो प्रतिवेदन उहाँहरूले प्रस्तुत गर्नुभयो। अनि अहिले हामीले स्टेट छुट्टै राज्य त भन्छु, तर हामी कतिको भाइबल छौँ त्यसमा हामीले कसैले तर्कसङ्गत हामीले प्रतिवेदनहरू राख्नु सकेको जस्तो लाग्दैन। हामी कतिको भाइबल छ यो त कुरा राख्नुपर्ने हो नि त। अब विगतको दिनहरूमा अब कस्तो प्रकारको होइन, अब त्यसले काम नगरेर त होला अहिलेसम्म यो इन्टरलोक्युटर आउनु परिरहेको। अनि भोलिको दिनमा अहिले समय आइरहेको छ, यहाँको स्टेट भाइबिलिटीको रिपोर्ट पनि हामीले इन्टरलोक्युटरलाई पठाउनुपर्छ।
हजुर, त्यो स्टेट भाइबिलिटी भन्नुभयो नि है, त्यो हामी अहिले सक्षम छौँ कि छैनौँ के जस्तो लाग्छ तपाईँलाई?
यहाँनिर यसको त रिपोर्ट बुझाउनुपर्छ, एउटा त यो एङ्गल दिनुपर्छ नि। हामीले सिन्सियरली हामीले केन्द्र सरकारलाई बुझाउनुपर्छ कि हाम्रोमा हामी भाइबल छ या छैनौँ भन्ने के गर्नुपर्छ। जस्तो छैन भनेर त हामी सक्दैनौँ, हामी भाइबल छैनौँ भनेर हिलमेन एसोसिएसनले यही रिक्वेस्ट उहाँहरूले प्रार्थना गर्नुभयो त्यस्ता ब्रिटिस सरकारलाई कि यो बोर्डर एरिया परेकोले गर्दा यहाँनिर तपाईँहरूले त्यो रिसोर्सेसहरूले हामीलाई कभरअप गर्नुपर्छ भन्ने त्यो छ होइन।
हजुर, होइन, त्यो त तपाईँले 1935को कुरा गर्नु, तर अहिले हामी भाइबल छौँ कि छैनौँ के हेर्नु?
अन्त यो यही त अब यो कन्टेम्पोरेरी रियालिटी अहिलेको समसामयिक यथार्थमा चाहिँ यो कसले दिनु सक्छ भन्दा बेस्ट स्टेक होल्डर चाहिँ अहिलेको करेन्ट रुलिङ पार्टी छ, जसले जिटिए चलाइरहेको छ, उहाँहरूले मजाले रिपोर्ट दिनु सक्नुपर्छ कि हाम्रोमा यति यति रिसोर्सेस छ या यति यतिको रिसोर्सेसको अभाव छ, डिफिसिट छ, यो कारणले गर्दा हामीलाई सेन्टरले यसरी हेल्प गर्नु सक्नुपर्छ भनेर उहाँले दिनुपर्छ। तर अहिले हामीलाई त्यही त हामी बार बार जिटिएलाई हामीले किन कोट गर्छौँ,
तर उहाँहरूले त स्ट्रेट फरवर्डली भेट्न मना गर्नुभयो है। तपाईँले काहीँ न काहीँ यस्तो भन्नु खोजेको जस्तो जिटिएको स्टेक जिटिए जो अहिले सत्ताधारी पार्टी छ उहाँले पनि भेटिदिए जाओस् भनेर भन्नुभएको।
उहाँको त उहाँ म्यान्डेट भएकोले नबोलेपछि के मेसेज जान्छ, सन्देश के जान्छ केन्द्र सरकारलाई? उहाँहरूले भन्नुपर्छ नि। उहाँहरू बसेको पनि त गोर्खाल्यान्डकै नाममा बसेको होइन। 2007 गोर्खाल्यान्डको आन्दोलन भएको, गोर्खाल्यान्ड हुनु नसकेर जिटिए बसेको बनिएको हो। अन्त जिटिएमा अहिले गोर्खाल्यान्ड हुनु त उहाँहरू अहिले त्यस सत्तामा बसिरहेको छ भने गोर्खाल्यान्ड शब्दले गर्दा त बसेको। उहाँहरू गोर्खाल्यान्डप्रति सिन्सियर छ भने उहाँहरूले यो रिपोर्ट बनाउनुपर्छ नि। स्टेट भाइबिलिटी उहाँको ठुलो जिम्मा। हामी अपोजिसनमा बस्नेहरूले त हाम्रो त यो ऐतिहासिक जुन यो सङ्ग्राम होइन, सङ्घर्ष, यसलाई मर्नु दिनु हुँदैन, यसलाई अगाडि बढाउनै पर्छ। जे भए पनि यहाँ जे उतार चढाउ भए पनि हाम्रो जग्गामा होइन, तर हामीले यो छोड्नु हुँदैन भनेर त हामीले यसलाई कन्सट्यान्ट अब एकदमै अब निरन्तरता दिइरहेको छौँ नि त।
हजुर, यो तपाईँ जे पनि भन्नुहुँदैछ नि है, यो रिलेटिङ टु इन्टरलोकेटर पऱ्यो नि त है।
अन्त उहाँहरूले भन्नुपर्छ नि कुरा
तर इन्टरलोकेटरै जस्तो तपाईँले जस्तो नभएको भए पनि सेन्ट्रल गभर्मेन्टले त केही न केही दिनुपर्ने हो नि त अहिलेसम्म त, होइन?
दिनुपर्ने हो। तपाईँले कुरा ठिक। फेरि म अघि मैले भने सेन्ट्रल गभर्मेन्टले कसले इन्टरभिन गर्छ? 11 ट्राइपार्टाइट जस्तो एउटा डोमिनेन्ट पार्टी गोजामुमो त्यत्रो कोसिस गर्दा त लास्टमा के भयो, सेटअप दिइरहेको। यो सेटअपलाई चलाएर हेरौँ, अब चलाइसक्यो नि त हौ, चलाइसकेपछि त भन्नु पऱ्यो नि त, किन भन्दैन?
जब सेन्ट्रल गभर्मेन्टले बोलाउँछ ट्राइपार्टाइट मिटिङ, यहाँको बारेमा केही चर्चा गर्नुपर्छ भनेर, कलकत्ताको आदेशमा यहाँको जिटिए जाँदैन या कलकत्ता खुद जाँदैन। किन कलकत्ताले खुद चाहँदैन यहाँनिर एउटा राम्रो व्यवस्था होस् भन्ने उहाँहरूले चाहँदैन।
होइन, त्यो त तपाईँले जुन भन्नुहुँदैछ नि है, हजुर
यत्तिकै हामीलाई डिप्राइभ गरेर राख्ने व्यवस्थामै बसोस् भन्ने उहाँहरूको छ नि कुरा।
हजुर, होइन, त्यो त तपाईँले जे भन्नुहुँदैछ नि है, जस्तो जिटिए चलाएर यो जिटिए नै इनएफिसियन्ट छ भनेर चलाउनेले नि त भन्नु त त्यो त नेक्स्ट टु इम्पोसिबल हो नि त।
अब सिन्सियर भयो भने भन्नु सक्नुपर्छ नि, किन भन्नु सक्नुपर्छ, भन्नु सक्नुपर्छ। नभए मैले पहिला पनि एक अस्ति लेबर कोड उयसमा पनि भनेको थिएँ, यदि हाम्रो प्रतिनिधिहरूले हाम्रो जाति माटोपट्टि प्रति उहाँहरूले धोका गर्छ भने त उहाँहरूलाई निकाल्नुपर्छ नि। शिवकुमार राई जब डिप्युटी लेबर मिनिस्टर थियो 55 सालतिरको कुरा रहेछ, उहाँले कलकत्ताको कुरा गरेको थियो। कलकत्ताले यसो भन्, यो रासन अलिकति बढाउनु पर्छ, सरकारलाई जरुरी छ के के भन्दा सरकारको कुरा सुन्ने हुँदा उहाँहरूलाई रिजाइन गर्नु लगायो त्यस्ता गोर्खा लिग पार्टीले। त्यस्तो हो नि त। प्रतिनिधि हामीले चुनेको हाम्रो बोलीको लागि नि त, हाम्रो आवाज बुलन्द गरोस् भनेर पठाएको हुन्छ त, त्यो सरकारको कुरा गरौँ भनेर त होइन नि त। अन्त उहाँहरूले किन भन्नु चाहँदैन, त्यो छ कुरा। त्यो त सिधा साझी सबलाई थाहा भयो। कलकत्ताले अब चिफले भन्नुहुन्छ नि, म ब्लेसिङले होइन, चिफ मिनिस्टरको ब्लेसिङले गर्दा भएको भनेको त्यो मजबुरी जुन छ, त्यो मजबुरी चाहिँ उहाँसँग होला, तर दार्जिलिङको वासी यहाँ पाहाडवासीहरूसँग त त्यो मजबुरी छैन नि त त्यो कुरा। अन्त तर अहिले यस्तो सुनौलो मौका आइरहेको छ, जिटिएले पनि कुरा राख्नै पर्छ। उहाँहरूकोमा झन् टेक्निकल डेटा छ, पपुलेसन कति छ,
तपाईँले काहीँ न काहीँ जिटिएलाई रिक्वेस्ट त गर्नुभएको होइन भेटिदिया जाओस् भनेर?
हामीले त आह्वान गरेको रहेछ नि, अनएम्प्लोइमेन्ट रेसियो कति छ, माइग्रेसन कति हुँदैछ, यहाँ इन्फ्रास्ट्रक्चरको ग्याप कति छ, यो सबै उहाँहरूकोमा त छ नि त तन्त्र। हामीले त आफूले देखेको भर जानेको भर बताउँछौँ, तर उहाँहरूको त त्यो सबै मसिनरी भएको कारणले गर्दा चाहिँ भन्नु सक्नुपर्छ कि यो यो कारणले गर्दा र आउनु पनि त त्यस्तो इजी होइन नि त। यहाँनिर अलरेडी बेङ्गल पोलिटिक्सको प्रेसर, पोलिटिकल प्रेसर अलग्गै छ। अनि त्योभन्दा इम्पोर्टेन्ट जुन हामी इन्टरलोक्युटर श्री पङ्कज कुमार सिंह, उहाँ एउटा आइपिएस अफिसर होइन, नेसनल सेक्युरिटी एडभाइजरी बोर्डको डिप्युटी एनएसए हुनुभएको होइन, रहनुभएको व्यक्तिसँग हामी बात गर्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँनिर यहाँको जियो पोलिटिकल सिचुएसन जुन भएको छ, भूसामरिक, भू राजनीतिक यहाँनिर जुन विकास भएको छ यो 4-5 वर्षमा, त्यो हो। बङ्गलादेशमा totally anti India government, Nepal unstable भइरहेको, चाइनाको टाइम टाइममा उनीहरूले त्यहाँनिर डोक्लामहरूको हामीले सुन्यौँ होइन, उहाँहरूले त्यहाँनिर एग्रेसन टाइपकै गरिरहेको छ। यो सब चिजमा चाहिँ राष्ट्रिय स्तरमा कसरी हेर्दैछ यो भूभागलाई, त्यो जरुरी हो नि त, त्यो पाराले आएको हो। अनि यहाँनिर इन्सर्जेन्सी बेगर आयो भन्छ, तर यहाँको यो एउटा चिकन नेक एरिया जुन छ यसको सेन्सिटिभिटी, संवेदनशीलता हेरेर नै होम मिनिस्ट्रीबाट आएको हो नि त। अब हामीले चाहिँ आजको भोलि होस् भन्छ, त्यो हामीले बुझ्नु तितो सत्य त्यहाँ छ नि। एउटा स्टेट बनिनुको लागि हाम्रो भावना पुरा छ हुनुपर्छ भन्ने, त्यो भावुक माग, भावनात्मक माग खालि हुनु हुँदैन। यहाँ एउटा वैज्ञानिक तरिकाले पनि जानुपर्छ, हामीले साइन्टिफिक डिमान्ड राख्नुपर्छ। त्यसो गऱ्यो भने चाहिँ आउँछ। भावनाले खालि हुँदैन भनेर त छुट्टिएको हाम्रो अहिले जुन सत्तामा छ दल, उहाँहरूले अब भावनाले नसक्ने रहेछ भनेर उहाँहरू गएको, यथार्थमा गएको, व्यवहारिकतापट्टि गएको, त्यो उहाँको कुराहरू मान्छु म होइन। अब एउटा स्टेट बनिनुको लागि के के कारणहरू, कारकहरू चाहिन्छ, आधारहरू के के छ, हामीले चर्चा गर्छौँ, गर्छौँ। भावना बाहेक अरू हामीले केही गर्दैनौँ। यो चिनारीको कुरा गर्छु, क्षेत्रीयताको कुरा गर्छु, तर क्षेत्रीयताको जग्गा कस्तो छ, राष्ट्रिय चस्माबाट हेर्दा, सुरक्षाको चस्मा, हितको चस्माबाट हेर्दा त्यसको जग्गा कहाँ छ, तौलिँदा कतिको हल्का छ, त्यो कसले त्यसमा उयो चर्चा गरेको छ, त्यो गर्नु जरुरी छ।
हजुर हजुर, एक्ज्याक्ट। यो एक हजुर, यो तपाईँले एकदमै इम्पोर्टेन्ट, हजुर एकदमै तपाईँले नि एउटा यो रोक्न चाहेँ कि तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा गर्नुभयो। यो भावनाको राजनीतिले गर्दा हामी अहिले यहाँसम्म आइपुग्यौँ। टेक्निकलिटी साइन्टिफिक वेमा जियो पोलिटिक्स हेर्नु पऱ्यो है, के के तपाईँले टेक्निकलिटी भन्नुभयो नि है, यही एक्ज्याक्टली यही विषयहरूलाई चाहिँ डिस्ट्रिक्ट बिजेपीले कसरी हेर्नुहुँदैछ? यो जस्तो अहिले त इन्टरलोकेटर पनि आउनुभएको छ है, यो यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ कि अलिक बताइदिनु सक्नुहुन्छ?
डिस्ट्रिक्ट बीजेपीले, किनभने हामी राष्ट्रिय पार्टीमा रहे तापनि तर हामीलाई यो क्षेत्रीय समस्या हामीसँग जोडिएको व्यक्तिहरू हुन् यहाँनिर जति पनि छौँ। अनि हामीले यसको समाधान कसरी गर्नु सकिन्छ भनेदेखि हामी मेन स्ट्रिममा जोडिनुपर्छ, मूलधारामा बग्नै पर्छ, राष्ट्रिय मूलधारामा। यो हाम्रो समस्या क्षेत्रीय समस्या भए तापनि राज्य निर्माण चाहिँ को लागि राष्ट्रिय समाधान चाहिन्छ भनेर चाहिँ जबसम्म हामी अल्पसङ्ख्यक खालि भनेर इन्डियाबाट अलिएनेटेड भयो क्या त, हामी अर्कै टाइपको हामीलाई मान्छ भनेर होइन, हामी मूलधारामै बगेर हामीले हाम्रो इन्डियननेस, हाम्रो भारतीयपन क्या त हो, हामीलाई त्यो हिसाबमा राष्ट्रिय परिप्रेक्ष्यमा खालि सक्छौँ हामी, नेसनल पर्सपेक्टिभ भन्छ त्यो हिसाबले चाहिँ हामी यहाँनिर जोडिनु सक्छौँ। सेपरेट स्टेट जो बनिन्छ त्यो पनि राष्ट्रिय हितलाई हेरेर बनिनु सक्नुपर्छ भनेर हामीले उहाँहरूलाई यो प्रतिवेदन बुझाइसकेको छौँ, त्यो हामीले राख्यौँ।
हजुर, सुन्नुहोस् न, जस्तो तपाईँले इन्टरलोकेटरको सिग्निफिकेन्स है, इन्टरलोकेटरको महत्त्व है, यो एकदमै एउटा मौका हो भन्नुभयो। इन्टरलोकेटरलाई हामी पनि एक्सेप्ट गर्छौँ होइन, तर जस्तो इन्टरलोकेटरको टेन्योर एक वर्ष भन्ने मानिन्छ है, तपाईँलाई के लाग्छ एक वर्षमा समाधान होला हाम्रो? जस्तो कि जस्तो यो मागहरू भयो है, यो हाम्रो यो दीर्घकालीन मागहरू भयो, यो एक वर्षमा अब आउने एक वर्षमा यो केही न केही हामीले फल पाउँला भन्ने चाहिँ एउटा प्रश्न चिन्ह हो, किनभने चुनाव पनि आउन लागेको छ। त्यो त
चुनाव हेर्नुहोस्, चुनाव आउँछ जान्छ नि,
चुनाव र डेटको, जस्तो चुनाव र उहाँको नियुक्तिको डेट पनि क्ल्यास भयो है।
कतिले भने चुनावको लागि आएको
अनि यो
त्यो
भन्छ।
हजुर चुनावको लागि पनि अब जस्तो होइन, जस्तो इन्टरलोकेटर त पहिला पनि दुईजना आउनु भएको थियो है।
अघि मैले भने चुनाव त्यो 294 सिटको लागि तिनवटा सिट हेर्दैन, त्यो पोलिटिकल म्याथमेटिक्स चल्दैन त्यस्तो।
अब यो इन्टरलोकेटरकोमा चाहिँ कति आशा राख्न सकिन्छ, अन्त यो एक वर्षमा समाधान होला कि नहोला भन्ने के लाग्छ तपाईँलाई?
हेर, आशा त हामी आशै गर्नुपर्छ। इजरायलले कुनै कति हजार वर्ष पर्ख्यो भनेर हामीलाई थाहा छ होइन, उहाँहरूको होमल्यान्डै थिएन नि त, होइन पर्दैन।
हामीले नि हजार वर्ष त पर्खिनु पर्ने होइन।
हामीलाई चाहिएको एउटा हो इमान्दारिता, अन्त निरन्तरता। निरन्तरता त टुटेको छ नि त। यो सस्टेन डायलग त हाम्रो लागि एकदमै जरुरी छ नि। पहिला स्वर्गीय मदन तामाङज्यूले भन्नुहुन्थ्यो नि, मेनका आउँदैछ भनेर खालि छ, तर उहाँ सबै दार्जिलिङ कन्स्टिट्युसन सबैको नि त, उहाँले सबैलाई ब्यालेन्स गरेर हेर्नुहुन्छ नि त। अन्त त्यसमा चाहिँ अब उहाँलाई सम्पर्क गर्नु पऱ्यो, उहाँ त्यो हिचकिचाउने कुरा आउँदैन, किनभने यो कुरा चाहिँ अहिले हामीले यसको राम्रोसँगले छिनाफाना गऱ्यौँ भने फेरि यो प्रोसेस चाहिँ प्रोट्र्याक्ट हुँदै जान्छ, तन्किँदै तन्किँदै जान्छ। अहिले नै किन चाहिँ नगर्नु हामीले यो राम्रो रिपोर्ट अनि यो अल इन्क्लुसिभ होइन, सबै लिएर, किनभने चेन्ज आयो, अघि मैले भने चेन्जेस आयो नि त, धेरै चेन्जेस आएको यहाँनिर राष्ट्रिय राजनीतिक समीकरणहरू बदलिएको छ, यहाँ कतिवटा रियालिटिज सोसियो इकोनोमिक होइन, आर्थिक सामाजिक कतिवटा चिजहरू बदलेको होला पहिलाको रिपोर्टको दाँजोमा होइन तुलना गर्दा। अन्त यो सबै चिज अहिले लिएर राख्ने समय हो। अनि मैले मेरो भन्नुको कारण चाहिँ अब के एमपीले किन ल्याउनु सक्दैन, एमपीले डाइरेक्ट गर्दा पनि हुने थियो होइन, त्यही होइन कुरा त। अन्त अघि मैले होपलेस माइनोरिटी बनिएको हो, तितो यथार्थ हो नि त।
हजुर
एमपीले आफ्नो तर्फबाट त राख्नु भयो भने पहिला त कुरै नराख्ने एमपी थियो। अब म दुःख लाग्छ यो कुरा साझा गर्दा कि हाम्रो गोजमुमको विस्थापित साथीहरू एकपल्ट दिल्लीमा थियो, जब यो सत्रको आन्दोलनपछि होइन, त्यहाँ जाँदा उहाँहरूले अलुवाला, त्यसताक एमपी आलुवालालाई भेटेर यस्तो यस्तो समस्या गर्दा त के कुरा गरेन, मलाई तिमीहरूको जरुरत छ, म तिमीहरूको गोर्खाको खालि एमपी हो र मैले कति मिनिस्टरहरू गरिसकेको होइन, बनिसकेको, तिमीहरूको त्यस्तो कुरा नगर भनेर। ऊ अगोर्खा एमपी हुनुको कारणले गर्दा त्यस्तो सहिनु पऱ्यो हाम्रो यो के अरे गोर्खाल्यान्ड सङ्ग्रामीहरूले। अहिले त त्यस्तो छैन नि त। अहिले जुन हाम्रो अब गोर्खे एमपी हुनुहुन्छ होइन, उहाँ अवगत पुरा छ, तर उहाँले आफ्नो क्यापेसिटी अनुसार जति गर्नु हुँदैछ ऊ गरिरहेको छ, उहाँको भरसक प्रयास छ। क्यापेसिटी एउटा हाफ एमपीले कति गर्नु सक्छ त्यो चाहिँ गरिरहेको छ। अन्त यो इन्टरलोक्युटर आउनु पनि एउटा उपलब्धि हो कि यहाँनिर विपक्षीहरूले खिल्ली उडाउँदैछ नि, त्यो चाहिँ म चाहिँ भन्छु उनीहरूलाई चाहिँ इन्ट्रेस्ट छैन, नभए उनीहरूले जोड दिनुपर्छ नि। यो त सुनौलो सोफामा बसेर घरमा ओछ्यानमा बसेर त्यो कमेन्ट लेख्दै यो के पनि होइन यसो होइन भन्नुभन्दा चाहिँ उहाँलाई भेटेर म पनि तपाईँको आलोचना गर्ने मान्छे, हामी पनि आलोचना क्रिटिकको रूपमा लिनुहोस्, यहाँ यो यो समस्या तपाईँले गर्नुपर्छ भनेर लु एकपल्ट उहाँलाई पनि चाप दिउँ त। मेरो त भन्नु यही छ।